Welcome back to my channel. अनि हिजो चाहिँ हामी 10 बजेतिर यहीँ कोहलपुर 11मा झऱ्यौँ। अनि त्यसपछि यहाँनिर रुममा बस्यौँ। आज चाहिँ नेपालगञ्ज जाने भन्नुभएको सरले, अनि हामी चाहिँ खानासाना खाएर रेडी भएर जाँदैछौँ। मेरो साथीहरू यता फोटो खिच्दै छन् उफ्रै जर्सी लाएर यस्तो छ। हेर्नु गाइस, अब मेरो साथीहरू यस्तो बाहुबली छन् अनि मलाई केही टेन्सनै हुँदैन, त्यही भएर म खालि यिनीहरूसँग मात्रै हिँड्छु।
त पुटाले देखाएको हो कि यस्तरी बाँधेको र बाँधेको है।
यताबाट सानो आउनु पर्थ्यो नि, गुरु आउँथ्यो।
ला म खाली आएँ, घोरी आए रे।
ल सर के अरे। अनि अरू हामी दुईजना साथी चाहिँ माथि गहन, हाम्रो केटा साथीहरू माथि हन्, अनि गहन गफ हान्न।
गीता अनि यस्तो कस्तो हो रे, यस्तै हो है।
त्यस्तो बाहुबली साथीहरूमा नि सबसे बलियो चाहिँ ऊ हो। त्यसपछि हाम्रो यति आयौँ।
अनि यस्तो पनि हो के, यस्तो गर न।
यता आएर गर्नुपर्छ नि गाई चाहिँ गुरु आउँथ्यो।
मेरो फेरि यस्तो फिस्टे बोली देखेर हाँस्छ।
मेरो त सही म के माथि। हामी चाहिँ बसलाई कुर्दैछौँ सबैजना भएर। कलेजको बसले खालि धेरै लेट गर्ने के।
भाग्यमानी भए।
चिरञ्जीवी भए। खै मन्जिता हाई गरिदेऊ।
सेतो गाडी आउँदैछ भनेर तिमीले के सुन्यौ?
बसलाई रोक्दैछौँ गाइस हामी यहाँ। बसहरूले खालि ढिलो गर्छ कि, हामी 9:30 बजी आएर बसेको थियौँ।
सेतो गाडी आउँदैछ भने
अस्मिता यता छिन्। बसको पर्खाइमा भएको गाइस।
जहिले हामी छिटो आउँछौँ है।
8 बजेदेखि आएर हामी चाहिँ कहाँ जाँदैछौँ?
नेपालगञ्ज।
बाटामै हौँ गाइस हामी।
अघि आयो है।
गीत के अरे बसमा बस्ने बित्तिकै हाम्रो गीत बजिहाल्छ गाइस। अनि त्यही भएर मैले त्यो चाहिँ हाल्न पाउँदिनँ आवाज चाहिँ। अनि यहाँ यतिखेर हामी यति धेरै चिच्याइ चिच्याइ अनि यस्तो राम्रो राम्रो सिन हेर्दै थियौँ। हेर्नु न, एकछिनमै यहाँ तराई आउँछ, एकछिनमै उजाडाला, अनि एकछिनमै त्यो हरियालीवाला त्यस्तो आउँछ कि पुरै। अनि हेर्दा नै यस्तो आनन्द मिल्ने कि सबै थोक यो तराई पहाडहरू सबै थोक मिसिएको जस्तो लाग्यो कि मलाई यो ठाउँ चाहिँ। अहिले भर्खर एकदमै उजाड लाग्दो दिक्क लाग्दो हुन्छ, अनि अहिले एकछिनमा फेरि हरियाली त्यस्तो रहेछ यो ठाउँ चाहिँ। अनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अनि हेर्नु गाइस, यस्तै छ। नेपालगञ्जबाट त फर्केर आइयो गाइस, तर नेपालगञ्जको अब पानीले चाहिँ मलाई अझै अहिलेसम्म नै असर पुऱ्याइरहेको छ। यहाँ रुगा लागिरह, त्यही पनि अब भ्लग त हाल्नै पऱ्यो भनेर मैले भ्लग चाहिँ हाल्दैछु होइन। अनि गाइस हेर्न सक्नुहुन्छ बाहिर अहिले हामी फेरि सिटी जस्तो ठाउँमा पुग्यौँ। एकछिनमै त्यो तराई जस्तो कि रिमोट प्लेस ठाउँमा पुगे जस्तो, अनि एकछिनमै पुरै सहर जस्तो कि फेरि
झ्याल खोयो नि मलाई त गरिब हो यो घर दिएर। बल्ल फाइनली यति निस्कियो।
अगाडिको रुमै छैन झ्याल।
ए जाने भए जाम,
माया
ए जाने भए जाम, भए जाम, अब धेरै धेरै नसताम। यहाँ चाहिँ छैन है झ्याल।
कन्ट्रोल पनि काम गर्छ। ओ यो घरमा त झ्यालै छैन त।
ओके आमै, मान्छेहरू त्यसै कालो भएको त होइन कि साथी? यता।
गाइस त्यतातिर चाहिँ होइन घरहरूमा झ्यालै नहुने के भए पनि उत्रु उत्रु हुने। अनि एउटा घरमा त पुरै कुनै ठाउँमा पनि झ्याल थिएन कि। अनि हामी चाहिँ त्यसकै बारेमा डिस्कस गर्दै जाँदै थियौँ। हेर्नुहोस् न गाइस, अनि त्यो कुलोभरि कति धेरै पानीहरू पनि थियो। अनि फेरि एकछिनमै सुक्खा, एकछिनमै त्यति धेरै पानीवाला। पुरै मलाई त कस्तो हेर्दा नै कस्तो राम्रो के रमाइलो। भर्खरै एउटा देखेँ अनि भर्खरै अर्को देखेँ, त्यस्तो रमाइलो लागिरहेको थियो। अनि हेर्नु यो घर कस्तो भएको बिचरा। अनि त्यसपछि यस्तो पुरै पानी नै पानी देखिएको छ अहिले चाहिँ। यो कुलोको पानी हो कि गाइस। अनि उतातिर चाहिँ फेरि गाउँ खेती पनि एकदमै राम्रो हुँदो रहेछ कि गाइस। मलाई फेरि रुगा लाएर यहाँ बोल्नु मिलेन, त्यही पनि मलाई भ्लग चाहिँ हाल्नै पर्छ गाइस, त्यही भएर मैले भ्लग चाहिँ हाल्छु, तर भ्यू चाहिँ आउँदैन र पो। अनि हामी चाहिँ ऊ जाँदैछौँ जाँदैछौँ।
त्यतातिरको रुख पनि कस्तो झप्प परेको के, त्यो बगैँचावाला जस्तो हेर्नु न, कस्तो राम्रो झप्प परेको माथिपट्टि त्यस्तो खालको हो। अनि हामी यस्तो रमाइलो बाहिरको सिन हेर्दै गीत गाउँदै गइरहेको थियौँ गाइज। यस्तो बाहिरको सिन हेर्दै यस्तो गीत गाउन जाँदाखेरि नि एकदमै रमाइलो हुँदो रहेछ। चिम्नी आयो फेरि, हेर्नु न चिम्नीमा यहाँ यतातिर चिम्नी पनि कति धेरै हुँदो रहेछ क्या गाइज। अघि नै भर्खरै अर्को चिम्नी आएको थियो, फेरि भर्खरै अर्को चिम्नी चाहिँ कति धेरै चिम्नीहरू थियो यतातिर चाहिँ।
कृषि ब्याङ्क पनि कस्तो प्रिटी प्रिटी, हरियाली हरियाली।
कृषि ब्याङ्क हरियो
नबिल ब्याङ्क।
ब्याङ्क फेरि लगातार रहेछ है। नेउराली
अब के ब्याङ्क आउँछ है?
नेपालगञ्ज गाइस।
छैन। ऊ ब्याङ्क गयो फेरि।
सानेमा लगातार रहेछ कि ब्याङ्क पनि फेरि लगातार के
माया जालैमा जालैमा जालैमा।
त्यो झ्यालै आउँछ क्या हो।
कति तातो बाख्रा।
पन्जाबी कति फरक थियो अहिले भर्खर त्यस्तो थियो, अहिले भर्खर यस्तो है। नेपालगञ्ज
हो प्रिटी फुल आयो अब।
उता रहेछ
ऊ अर्को के हो, मस्जिद जस्तो टाइपको नि।
मस्जिद
वा
गुरु नानक।
ए ए
फेरि अर्को आयो।
ए खतरा खतरा हो त हौ।
यहाँ पुरै मुस्लिमहरूको त्यो बसोबासहरू होला त्यो सबै मुस्लिमको है,
अँ के
सबै मुस्लिमहरूको बसोबास।
आसमा पहिलादेखि तिमीलाई अरमान भन्छ नि यो आसमाले।
हाई गर्दै माथि हाई।
आज 13 गते है।
अँ भोलि 14 गते। मेरो हात दुख्यो। भयो होला भ्यायो।
अहिले चाहिँ हामीले बजार एरियातिरको डिजाइनहरू हेर्दै गइरहेका थियौँ। अनि त्यहाँ चाहिँ कति धेरै ब्याङ्क लगातार थियो। अनि यो माथि यत्रो ठुलो डन्ठे जस्तो थियो, अनि यो माथि चाहिँ त्रिशुल हो कि के जस्तो थियो कि। अनि मैले हेर न मजिता त्यहाँ त्रिशुल रहेछ भनेर अनि मजितासँग गफ गर्दै थिएँ यतिखेर चाहिँ। अनि हामी त्यस्तो इन्जोय गर्दै थियौँ कि बाहिरको यस्तो खालको सिनहरू। अघि नै हामीले तराई जस्तो पनि देख्यौँ, अनि फेरि हरियाली पहाड जस्तो पनि देख्यौँ, अनि फेरि सहर जस्तो पनि देख्यौँ, अनि फेरि गाउँ जस्तो फेरि प्रवेश हुँदै हौँ गाइज। यस्तै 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 सबै कुराको मिक्सचर भएको जस्तो ठाउँ जस्तो लाग्यो मलाई चाहिँ नेपालगञ्ज। नेपालगञ्ज मात्रै होइन, हामी त महेन्द्रनगरसँगै गएको पुगेको हो, इन्डियाको बोर्डर छेउमै पुगेको हामी गाइज। अनि हजुरहरूले पनि बाहिरको सिन हेरेर इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरू पनि नेपालगञ्ज जानुभयो भने यस्तै सबै थोक देख्नुहुन्छ। सबै उजाड जस्तो ठाउँ पनि एकैछिनमा उजाड, एकैछिनमा फेरि हरियाली, एकैछिनमा सहर, एकैछिनमा गाउँ, त्यस्तो खालको त्यो सिनहरू देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी नेपालगञ्ज जाँदै थियौँ होइन। अनि फेरि यो बाटो बाटोमा यो सबै कुनै बेला राजाको, कुनै बेला नेताहरूको त्यो मूर्तिहरू बनाएर राखेको रहेछ क्या। अनि त्यही जुन राजाको, जुन नेताहरूको त्यही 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 चोकको नाम चाहिँ त्यही नामबाटै राखेको रहेछ, नेता र राजाहरूकै नामबाट। अनि त्यसपछि हामी गइरहेछौँ है गाइज। अझै पनि म चाहिँ यहाँ लुगा लगाएर सिकिस्त भएको छु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ गाइज। अघि भर्खरै कति ठुल्ठुला घरहरू बिल्डिङहरू थियो भने अहिले भर्खरै सानो गाउँ जस्तो जस्तो यो मिडियमवाला क्या त्यस्तो खालको देखिएको छ। अनि हरियाली देखिएको छ। अनि कति धेरै चेन्जिङ भइरहन्छ, कति धेरै चेन्ज हुन्छ भनेर हजुरहरूले आफैले देख्न सक्नुहुन्छ।
गाइज यहाँ चाहिँ
हजुरहरूले इन्डिया र नेपालको त्यो बोर्डर पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ अर्को बाटो जान पनि झुक्किएर यो बाटो आएको थियौँ, अनि त्यही भएर हामीले इन्डिया र बोर्डरको त्यो पनि देख्न पायौँ।
भाग्यमानी नै ठान्छ हामीले चाहिँ आफूलाई। बाटो झुकेर भए पनि यहाँसम्म हेर्न पाइयो नि त, अनि त्यही भएर। अनि फेरि अब हामी एकछिनमा बसहरू फर्काएर अनि फेरि जान्छौँ उतातिर बाटो, जुन बाटो आएको थियो त्यही बाटो फर्केर हामी जाँदैछौँ गाइज। अब यो फर्काउनु पऱ्यो अनि हामी जान्छौँ। यति बेला चाहिँ गाइज हामी आँखा लोभी मन पापी मुटुमै बसेछ भन्ने गीत गाइरहेको थियौँ। अझ लास्टै भयो, हजुरहरूलाई इरिटेट लाग्ला है, मैले यस्तो गर्दाखेरि इरिटेट नमानिकन हेरिदिनु होला, रुगा लाएर अनि खोकी लाएर। अनि चाहिँ लास्टै भयो, हामी फर्केर फेरि अघिकै बाटो फर्किँदै गयौँ। अनि यहाँनिर फिल्म हल थियो गाइज। अनि हामी फर्किँदै कहाँ छौँ त, नेपालगञ्ज त नेपालगञ्ज, तर नेपालगञ्जको कहाँ जाँदैछौँ भन्ने कुराहरू हजुरहरूले थाहा पाउनुहुन्छ अब एकछिनमा, हेर्दै गर्नुहोला। गाइज हामी चाहिँ अझै पनि जाँदैछौँ है, जाँदैछौँ। हो, मैले भनेको थिएँ नि कि नेताहरूको कि राजाको त्यस्तो मूर्तिहरू बनाएर राखेको थियो भनेर।
इरिगेसन प्रोजेक्टको लागि हिँडेको, चस्मा लाएर छाता ओढेर
हिँडेको ला है हामी चस्मा लगाएर अन्धो भएर, अन्धो भएर हो क्या। ओ यहाँ हेर न, पिङ्क कलरको नि फुल रहेछ।
अगाडितिर यसरी हिँड्दैछौँ हामी गाइज। कस्तो राम्रो फुलहरू हो यतातिर। ए त्यहाँ पो जाने हो?
यति बेला चाहिँ गाइज हामी नराम्ररी झुक्क्यौँ कि सेनिटरी ल्यान्डफिलको प्रोजेक्ट गरेर चाहिँ हामी चाहिँ
त्यो सरहरू हुनुहुन्छ, अब हाम्रो ज्ञान दिनुहुन्छ त्यही हो नलेज।
इरिगेसनको हो भनेर अनि झुक्क्यौँ मजाले। अनि यहाँनिर सरले हामीलाई सिकाउँदै हुनुहुन्छ गाइज, अनि देखाउँदै हुनुहुन्छ यहाँनिर।
कार्टुनहरू भए होइन, त्यो चाहिँ यिनीहरूको चाहिँ यहाँ चाहिँ कबाडखानाहरूसँग डिल छ। अन्त कबाडखानाहरूसँग आएर उसले वेटको हिसाबमा किनेर लिएर जान्छ यहाँबाट। अनि बाँकी रहेको कामै नलाग्ने जुन फोहोर छ, कामै नलाग्ने फोहोर चाहिँ हामी के गर्छौँ त, ल्यान्डफिल साइटमा पनि फ्यालेको देखिरहेको छौँ। त्यो ल्यान्डफिल साइटमा चाहिँ त्यहाँ चाहिँ गनाउँछ है, त्यहाँ माथि चाहिँ गनाउँछ, अलिकति हामी माथि जान थाल्यो भने गनाउँछ, यहाँसम्म चाहिँ त्यति गनाएको छैन।
ए अँ, हामीले पढेको थियौँ कति ल्यान्डफिल भन्दै।
अब त्यसपछि यो प्रोसेस भनेको सेग्रिगेसनको पाटो भनेर छुट्याएको प्रोसेस हो। अब यहाँ चाहिँ अब फोहोरहरू चाहिँ सेग्रिगेसन सोर्सबाटै नछुटेको कारणले गर्दाखेरि चाहिँ यहाँ हेर्न सक्छौँ हामी। अब यो जुत्ताहरू यो चाहिँ चिजहरू चाहिँ जुन चाहिँ रियुज गर्न मिल्ने खालको छ थुपारेर राखेको छ। अब कहिले गाडी आउँछ गाडीले लिएर जान्छ। अब बाँकी रहेको अनवान्टेड फोहोरहरू चाहिँ हामी के गरेका छौँ त भनेपछि सेलमा लगेर फालेको छौँ। त्यहाँ चारवटा सेलहरू छ र त्यो चारवटा सेलहरूमा फेरि पनि मैले रिपिट गरेँ त्यसको प्रोसिड्योरहरू। त्यहाँ चाहिँ नर्मल सोइल चाहिँ हामी के गर्छौँ, त्यहाँ ल्याएर हामीलाई चाहिएको लाइन लेभल अनुसार, हामीलाई चाहिएको डेप्थ अनुसार, हामीलाई चाहिएको हाइट अनुसार त्यहाँ हालेको छ।
देखिएन है राम्रो।
र त्यो लेयरलाई चाहिँ हामीले के गराउनु पर्यो, इम्पर्मियस गराउनु पर्यो। कहीँनिरबाट यदि हामीले युज गरेको प्लास्टिक पङ्चर भएछ भने पनि त्यो चाहिँ नछिरोस् भन्ने किसिमको। यहाँ छिर्यो भने त ग्राउन्ड वाटर बाई चान्स त्यहाँ लिचेटको मात्रा धेरै फर्मेसन भयो, त्यो पङ्चर भयो र त्यो यदि ग्राउन्ड वाटर टेबलमा गएर त्यो मिसियो भने जति पनि यहाँ कम्युनिटीहरू बसेको रहेछ उनी सबलाई चाहिँ के हुनसक्छ, रोग लाग्छ।
लिचेटै रहेछ, लिचेटै रहेछ। स्पेलिङ मिलेन त।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले प्रि गरेको छ 40 सेन्टी थिकनेसमा।
लिन्टेल रहेनछ, लिचेट रहेछ। अँ त्यही होला।
त्योभन्दा माथि जियो मेम्ब्रेन छ, जियो मेम्ब्रेनभन्दा माथि स्यान्ड छ, स्यान्डभन्दा माथि एग्रिगेट छ।
यहाँ यहाँ चिरी पनि रहेछ।
अहिले हामी हेर्न सक्छौँ फिल्टर मिडियाको लागि त्यहाँबाट। अनि बिचबिचमा हम्प गरेर पाइपहरू राखेको छ। पाइपलाई चाहिँ के गरेको छ, पर्फोरेटेड गरेको छ, भनेको होल गरेको छ, त्यो पाइपबाट लिचेट बाहिर निस्केर आओस् भनेर। अनि यसको चाहिँ ट्रान्सभर्समा चाहिँ 3%को स्लोप बनाएको छ अहिले गएर हामी हेर्न सक्छौँ भने। र यसको चाहिँ लङ्गिट्युडनलीमा चाहिँ कति पर्सेन्ट स्लोप छ त, 1%को स्लोप छ, त्यो अनुसारको छ। हेर्न जाउँ। केही सोध्नु छ यहाँसम्म भने सोधौँ, छैन भने अगाडि बढौँ। अब मास्क लगाऊ है, मास्क लगाऊ। अब गनाउँछ उता हामी अब थोरै हेर्न आएको।
सबै हेरौँ। माखा त जुम गरी गरी
ओके, माखा एउटा खुट्टामा यस्तो गर्दा नि झिङ गरी।
फोहोर भएपछि माखा आइहाल्छ नि गाइस। छि आमामा, यो तल नि हेर न कति हो।
म सब्सक्राइब गरिदिन्छु।
हस्, thank you. Gita मात्रै हो, गीता।
आया मम्मी
सरी ओइ यहाँ सुत्यो भने त माखाइले भर्छ होला है।
छ्या कस्तो छ र यहाँ। फेरि के के भन्नु लाग्छ होला फोहोर हेर्नु गाइस,
ऊ त्यो
ल्यान्डफिल गरेको नि आउनु
ल्यान्डफिल समथिङ के।
फोहोर तुलेर दुन कस्तो लागिरहेको छ तिमीलाई?
म यहाँ उकुस मुकुस परिसकेँ हो।
त्यही फोहोर गाइस हेर्न सक्नुहुन्छ छि।
कस्तो भ्लग बनाऊ छिछि गरे हो र के भन्छ अरे उसमै आइ सेनिटरीको फिल्डमा आइसी यस्तै त हो नि भाइ।
त्यही त मलाई नराम्रो बनाइदिएको गाइस हेर्नु त।
मजाले यसो लाएर हेर्दै हिँडौँ।
आहा कति राम्रो रहेछ, कति राम्रोसँग म्यानेज गरेर रहेछ।
हेर्नुहोस् ल्यान्ड के भन्छ अरे सेनिटरीको उस यसरी गरिन्छ भन्दा भन्दा हिँड छि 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 गरे गरे
हामीलाई यस्तो सफा ठाउँमा बसेको मान्छेहरूलाई हामीलाई यस्तो फोहोर देखाउनु लाग्यो, जुन चाहिँ हाम्रो घरमै थियो पहिलेदेखि।
उसले नराम्रो भन्थ्यो।
छि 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 नभनिकन भन न।
अब हेर्नुहोस् न यो पहाडी यसरी देखाउनु, जुन चाहिँ हाम्रो पहिल्यै वहीँ कचडै थियो चितवनमा, वहीँ हेर्थ्यौँ हामीले यति जाबो।
कसरी कसरी बनाइन्छ, कसरी यो सफा गरेर योलाई उस गरिन्छ भनेर हो नि त।
हामी यो फोहोर हेर्न मात्रै आएको होइन नि, हामी अर्को प्रोजेक्टमा पनि जाँदैछौँ नि त गाइज।
इन्जिनियर भएपछि यतिको उस त हेर्न पर्यो नि, अहिले फ्युचर इन्जिनियर।
त्यो प्लास्टिक र लेदो फोहोरहरू हामीले छुट्याउन आउँथेन र आउँथ्यो नि हामीलाई, अवश्य आउँथ्यो। तर अब उहाँ
तरले छुटायो।
होइन हामीले थोरै एमाउन्टमा गर्थ्यौँ भने यहाँनिर लार्ज एमाउन्टमा गर्नु पऱ्यो भन्ने कुरा हो।
तर हाम्रो चितवनको अब व्यवस्थापन भएन, त्यसकै कारणले हामीले यहाँ
यहाँबाट सिकेर गएर हामीले व्यवस्थित गरेर सिकाउने हो कि
ओए हार्मोनी, अब यो फोहोरलाई चाहिँ आँखा झुम्काए
फोहोर मैला हेर्न सक्नुहुन्छ गाइज, कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा यहाँबाट सिक्न सकिन्छ हामीले। यसरी गइरहेका छौँ हामी यस्तो चर्को घाममा फोहोर हेर्दै हेर्दै।
अनि किन बाँध्ने त?
कुर्ता म्याचिङ भएछ त हाम्रो ग्याङसँग।
यामजाम यामजाम जम जो
उही यहाँ यो सेल
यस्तो प्योर मान्छे मैले मास्कै नलाइकन स्वच्छ हावा लिने मान्छेलाई यस्तो फोहोरमा लिएर आएँ क्या। यहाँ चाहिँ डम्प फिल होला यो।
चारवटा सेल छ भने त एउटा दुईवटा तिनवटा चारवटा
यसले त लोत गम हान्यो त अघि त भन्छ नि त। अनि यो कहिले भरिन्छ त? अनि 8-10 वर्ष पनि भरिन्न त्यो। म त यत्रो होला सानो खाल्टो नि, अँ म त सानो खाल्टो नि
यो त ल्यान्डफिल होइन र, ल्यान्डफिल हो नि।
फोहोर हाल्दै यो गिटीहरू राख्दै फेरि फोहोर
8 वर्ष लाग्यो भन्छ।
यो सबै थुपार्ने हो कि, यो यहाँनिर फोहोर हाल्दै अनि थुपार्दै के छोप्दै अलिअलि
हाल्दै गरे हो।
ओए ओए बाटा हेर, बाटा चाहिन्छ भने।
अनि फेरि फोहोर हाल्ने हो कि। यस्तो गाइज पनि। यहाँ चाहिँ हाम्रो साथीहरू पुगिसक्यो, हामी हिँड्दैछौँ। अलि चाँडो जाऊँ न।
केही छैन त्यो अगाडि गएर के हो के एउटा दुईवटा तिनवटा चारवटा सेल भनेको। ओइ यहाँ चाहिँ जम्मै फोहोर
मेम्ब्रेन, यो जियो मेम्ब्रेन यहाँनिर फोहोर हालेर अनि माटोहरू पुरिदिने अनि अर्को सेलमा आउने गाइज।
के हुन्छ, यसले चाहिँ मजाले सिलाइदिन्छ यसलाई, यहीँ र अघि मैले भनेको थिएँ यो साइडबाट चाहिँ 3%को स्लोपमा यसको डिजाइन छ, यो चाहिँ 1%को स्लोपमा यसको डिजाइन छ।
त पुरै हाँसो भएर
बिचबिचमा यो पाइप छ, यो सबै पाइपलाई चाहिँ हामीले के गरेको छौँ, प्रोपर चाहिँ होल गरेको छ जसबाट लिचेट बाहिर निस्कियोस् भनेर। यसमा त अहिले फोहोर हालेको छैन, यसबाट लिचेट आउने कुरा त भएन। अनि त्यसबाट आएको जुन लिचेट छ त्यसको चाहिँ कलेक्सन ट्याङ्क उहाँ छ, त्यहाँ गएर त्यो हेरौँ अनि त्यसपछि फर्क।
उयो यस्तो लाइन लगाएको हो त्यो कलेक्सन ट्याङ्क। गाइस हामी चाहिँ अझै जाँदैछौँ हेर्नलाई, धेरै कुरा सिकिसक्यौँ। यसरी यो म त कभर गरिदिन्छु कि फेस अहिलेपछि, अहिले किरिङ किरिङ आउँछ घरमा गएर अनि भिडियो मात्रै राखेर अनि कभर गरिदिने, भोइस कभर। गाइस त्यहाँ हाँस बढिरहेको थियो अघि नै, खोइ हाँस बढेको खोइ न अघि नै
ओइ गीता,
अब
यही रहेछ लिचड।
उसको लागि के उनीहरूले सोचिरह होला, सुकाउने नै भनेर राखेको,
लिचेटो त्यहाँ गाइस, तर पानी मिसिएर त्यस्तो भएको छ, धेरै भएको छ,
अब यो कहिले सुक्छ कहिले सुक्छ। अनि एउटा यो पम्प राखेको छ, यो पम्प आउँछ कहिले काहीँ लिचेट बढी भयो भने उतापट्टिको खाल्डोमा हालिदिने, उताबाट यता गर्ने भनेर राखेको हो।
बाक्लो हुन्छ होइन, यस्तो होला नि त, तल बस्यो होला नि त डेन्स मेटर,
ल अब के सोध्नु छ भने सोधौँ।
भ्याइयो है।
यो भनेको चाहिँ यदि बाइचान्स यो भरियो भने उता गर्ने त्यो हस्पिटलको फोहोरको त्यसलाई ट्रिटमेन्ट गर्ने ठाउँमा आज बिदाको दिन तिनीहरू आउँदैन।
लिक्विड लिक्विड माथि बस्यो होला, बाँकी सब तल। ब्ल्याक गोल्ड भन्छ नि त यार खेती गर्ने मान्छेले।
जस्तो अब त्यो सर्जीको
कौवा यहीँ माथि हो।
जस्तो हम्प बनाएको छ नि त्यहाँ पाइपको माथि, अनि उतैलाई पनि माथि चाहिँ यसो हम्प गर्ने भनेको माथि यस्तो डाँडा बनाउने कि स्लोपमा, जस्तो हामीले डोम सोपमा देख्छौँ नि यस्तो, त्यही डोम सोपमै त्यो हुन्छ लास्टमा फाइनल यस्तो त्यस्तो किसिमको सोध्नु हुन्छ। त्यो केही छ सोध्नु छ भने सोधौँ, नत्र फर्कौँ। अब यो
छैन
तिमीहरूले लास्ट पाप गरे हो कि?
चाहिँ हस्पिटलको लागि ट्रिटमेन्ट थियो को लागि थियो होइन, आज बिदाको दिन चाहिँ यो बन्द हुन्छ।
तिमीहरूलाई पाप हुन अनि एक एक डुब्की हाल्यो।
तिमीले बेसरी पाप गरे हो गएर डुबो भन्नु जाके डुबो मरो क्या।
मान्छे पनि हेर्छ तिमीहरूले। जस्तो त्यहाँ अक्सिजन लेभल थियो नि, अक्सिजन लेभल पुगेन। यदि ग्राउन्डले लेभलमा भन्दा मुनि भएको भए पुग्थ्यो, यो त ग्राउन्डभन्दा माथि आयो नि हामी, ग्राउन्डले लेभल।
राम्रो सेनिटरी ल्यान्डफिलको काम चाहिँ सक्यो गाइज, हामीले सबै बुझ्यौँ ल्यान्डफिल गर्ने तरिका।
जल परी होइन के गन्ध परी भएर आउँछ।
सुरुमा फोहोर हाल्ने, पिपलहरू चाहिँ त्यो माथि फोहोर हाल्ने अनि त्यसलाई कभर गर्ने, फेरि अर्को लेयरमा हाल्ने, अनि एउटा सिल कम्प्लिट भएपछि अर्को सिलमा गएर हाल्ने।
कागहरू पनि
त्यही हो।
यो पर्फ्युम कस्तो पर्फ्युम लगाएको यस्तो रे, युनिभर्सल पर्फ्युम।
सेनिटरी ल्यान्डफिलको प्रोजेक्टमा गएपछि चाहिँ हामी फेरि अर्को प्रोजेक्टको लागि जाँदैछौँ गाइज। बसमा सर फेरि हरियालीमा पुग्यौँ हामी। हजुरहरूले पनि देख्न सक्नुहुन्छ त्यो हरियाली छ भनेर। यतातिर निकुञ्जहरू पनि धेरै नै थियो नि त गाइज, त्यही भएर नै हो हरियाली भएको चाहिँ। फेरि हेर्नु गाइज, कस्तो सुक्खा टाँड जस्तो आयो।
फेरि आयो बरपिपल।
अहिले भर्खर त्यस्तो थियो, अहिले भर्खर यस्तो रुख सुक्या भएर के।
कोही भर्खरै जङ्गलै जङ्गल हरियाली, अब सुकेको ल एकैछिन हो क्या फेरि बन्जर।
यतातिर सप्रिने भनेको त्यस्तो खालको रुख मात्रै रहेछ, त्यही भएर त्यस्तो।
ओए पानी परे त यहाँ त फिल्म खेल्न आउन त क्या दामी हुन्थ्यो होला है, क्या मजा मजा क्या फिल्म सुटिङ गर्न आए नि हुन्छ, पानी पऱ्यो भने मस्त हुन्थ्यो होला। हँसायो। ल नवीन तिमीहरू के भन्छ अरे, यतै आऊ है, यतै आऊ है घुम्न।
फेरि हरियाली आयो, फेरि हरियाली आयो क्या। अब
ओके यस्तो राम्रो ठाउँ रहेछ।
शीतललाई लिएर आऊ, गर्मी पनि हुँदैन।
शीतललाई लिएर, शीतललाई लिएर
त्यो उसमा के अरे 20,000 चारतिर पनि बाघ राख्यो नि, सुत्दा सुत्दै गर्छ मात्रै गर्छ, उठ्दै उठ्दैन कहिले।
तिम्रो टाउको होइन, हरिण हो हरिण। ल हेर्दै जाउँ न। ओए कुखुरा हो कि के हो त्यो?
बबई इरिगेसन प्रोजेक्टको लागि जाँदैछौँ। फेरि बर्दियामा हामी
हाई
जङ्गलमा के के देख्यो अघि?
के पिसाब लाग्यो,
गीत गायो है गाइसहरूले।
पिसाब लाग्यो भन्ने गीत गाउँछु।
डियरहरू देखेँ यो मैले चाहिँ डियर देखेँ। सबै यसरी गर्दै जाँदैछौँ हामी।
भू हेर्न जाने भन्नु
बबईको हो कि बबई इरिगेसन प्रोजेक्ट हो।
पानी नभए के हुन्थ्यो?
यो बबई इरिगेसन प्रोजेक्ट सबै लाइनमा लगातार जाँदा जाँदा रहेछ क्या है, त्यस्तै लाग्यो। सबै नभए पनि दुई तिनवटा त होला कि। कतिवटा खाएर इरिगेसन लैजानु लाग्यो हामीलाई, कतिवटा अरे
I don't know बहन।
अघि पठाएको थियो कसले हो। हामी चाहिँ आउँदैछौँ गाइस, उहाँ पुगिन लाग्यौँ।
सम्झाए
तातो हुने कि मोबाइल नि एकछिनमै हिट भएर।
अनि शर्मिलालाई एक्लै बनाइदियो क्या।
खोइ सर अगाडि गइसक्यो जस्तो लाग्छ त।
पहिला खोलामा जाउँ। यो फुल त जताततै रहेछ।
बबई चाहिँ
आउन यता हेरौँ न गीता, यता आउन पहिला।
ओके ओके। आमा कस्तो राम्रो निलो पानी है, फोटो नखिच कसले भनेको हो? आमा हेर न पानी है, आमा कस्तो राम्रो।
ऊ त्यता हेर, ऊ त्यता, ऊ
जुम गरिदिउँ न। त गाइस यहाँनिर इरिगेसन, बबई इरिगेसन प्रोजेक्ट, कस्तो राम्रो पानी हेर न।
प्रसुन भिडियो बनाऊ, हेर त हाइड्रोपा मस्त उस छ।
अब हामी भित्र जाँदैछौँ गाइस। गाइस यहाँ
मोटो चिसो पानी लिएर आऊ ल।
आऊ जाऊँ। कस्तो घाम लाग्यो फेरि। हल्यो पुरै। त्यही नजिकै गएर हेर्ने होला हामीले अघि टाढाबाट।
सम्झाए
इरिगेसन प्रोजेक्टको लागि
कपाल त झिङमिङ भयो क्या मेरो।
छैन त्यस्तो, पछाडि चाहिँ बरु बाटो हेर्ने त बरु कसरी हुँदो रहेछ।
मासैको जिम्मुले छाने शीतल रहेछ बरु।
झर्ना भएछ।
क्लास भइरह यहाँ।
के हो फेरि? यस्तो हामी फोटो खिच्ने होइन है। बाबा इरिगेसन प्रोजेक्ट पनि आयो होइन। उयो हेर्नु न, के रहेछ? स्पिड कन्ट्रोल गर्ने डिस्चार्ज गर्ने हो क्या?
इन्टेक गेट्सहरू रहेछ। गेट
इन्टेक गेट। ए यो इन्टेक गेटहरू पनि पढेको थियो हो हामीले।
बन्द गर्दैन पुल निकाल्ने कि आएको यो सरले हाम्रो को सरले योचोटि सरले पढाउनु भएको यस्तै खालको पुल सरले चाहिँ फेरि
जुम गर।
ऊ हो क्या पुल।
3D पढाउनु भएको थियो। त्यो भएर हामीलाई यो बुझ्नलाई धेरै गाह्रो भएको छैन हामीलाई आज।
अँ
अब मेन क्यानल भनेको उताबाट जान्छ, यो साइड क्यानल भइहाल्यो, यहाँबाट बार लाएकोहरू। त्यस्तै गरी सरहरूले चाहिँ एकदम राम्रोसँग पढाउनु भयो। हाम्रो एचओडी सर एकदम बेस्ट हो कि पढाउनुमा यो हाइड्रोलोजी।
अहिले सरले पढाउनु हुँदैन, कस्तो तिमीलाई त नराम्रै लागिरह होला होइन? यो ड्राइभर
यसको पारी उतापट्टि खोला
कहाँ छ मौरी? यही छ माथि।
त्यो वालको उतापट्टि हो कि
केही गर्दैन त्यसले, जता जान पर्छ।
यस्तो रिक्स छ, त्यही पनि मैले फोटो भिडियो आइरहेको कि। अब म मम्मी कति राम्रो आएको,
अलि मजाले भिडियो बनाउनु।
मजाले बनाएर हो। गइ हिँड्दा होइन, कसरी दुइटा गइ हिँड्दा इरिगेसन प्रोजेक्ट आएको भन्दा नि गइ होइन मजा। यहाँ मोबाइल गयो होइन है, गइसक्यो रे माछा। ल कृपया मलाई नछुनु होला अनि त
म गएन तिमी त। ल ल ल पोज देऊ, पोज पोज खिच न छिटो।
ब्लगमा क्या पुलमा हाम यो चाहिँ हामी यतापट्टि इरिगेसन प्रोजेक्ट छ, यता हामी छौँ। छाता लिएर बस्छ एउटा चाहिँ। सिसा भित्रबाट गरेँ। त कस्तो लागिरह धुप्र पाउँदा? अनि आवाजै सुन्न गाह्रो हुन्छ, ठुलो सानो पर्छ। केही देखेन मैले त हो।
बोक्रो नै
लुम्बिनी प्रदेश सकियो गाइस, मैले खिच्न पाइनँ राम्रोसँग। कर्णाली पुल चस्मै खोलेर मन लाग्यो कि मलाई त।
कर्णाली हो, कोसी हो कि कर्णाली?
कर्णाली हो कोसी तर हो त्यो होला नि पूर्व होला।
कर्णालीको पुल र हामी यो क्रस गर्दैछौँ।
यो मान्छेले यो अन गर्दाखेरि त खालि उल्टो उल्टो भन्दा रहेछ बाहिर जस्तो जस्तो।
कर्णालीको पुल।
हमको बहुत रमाइलो लागिरहेछ यहाँ। अब हामी यो क्रस गरेपछि हामी we are in the town, जहाँ हामी बस्नेछौँ आज बेलुकाको पास। चिसा पानी होइन यो?
नो ब्रो, चिसो पानी यो कर्णाली पुल हो।
मान्छे हम्मालेको
फालेको।
हालेर ओइ लेखी हो कि होइन प्रुफ गर्दा त
कर्णाली पुल।
हाम फाल्नुहुन्न, किनभने म बाउको एक्लै छोरी हो, त्यही भएर मैले बाबा त जिउँदै मर्नुहुन्छ।
दुई तिनवटा दिदी बहिनी भएको चाहिँ हाम फाल्थ्यौ।
एउटै छोरी हो,
एउटा छोरी भएको भएर हाम नफाले अरे, दुई तिनवटा भएको भए हाम फाल्थ्यो अरे।
एउटै छोरी हो।
अनि एउटा बाबु एउटै छोरी त हुन्छ नि। ओइ
एउटा बाउको दुई तिनवटा छोरी पनि हुन्छ, दुई तिनवटा छोरीको दुई चारवटा बाउ चाहिँ हुँदैन।
ए लड्की कहाँ हो के हो?
हाम फाल्लाई हाम फाल्लाई क्या
नमस्ते ढोगबिया।
हेर्न रहर त छ तर त्यस्तो त्यो हेर्न नपर्यो।
आमा,
राम्रो।
यो पुलमा चाहिँ खासै छ कि के हो?
केटी जिस्काउने
कता हिँडेको बिजुली बनेर।
यहाँ लेखिने केटा जिस्काइसक्यो कि केटीको कुरा गर्ने।
ओहो, महेन्द्र राजमार्ग
महेन्द्र राजमार्ग आए मम्मी, सडक डिभिजन नेपालगञ्ज बाँके।
सडक डिभिजन नेपालगञ्ज।
धन्यवाद। यही बाँके सक्यो।
हजुर होइन होइन भयो भयो,
नो पानी,
सबै ओभर hyper छ सुन्नु
we don't want.
सडक
अब स्केल नै छैन, क्यामेरा
जे उयो आयो कि मेरो छ्या।
बाँके। धन्यवाद।
हामी यतातिर लाग्छौँ।
राप्ती कर्णाली
चिसा पानी प्रवेश भएछ। कैलाली चिसा पानी, चिसा पानीको चिसो पानी खाने कतिको रहर लाग्छ त।
एकदम रमाइलो आइरहेको छ। पानी खानलाई एकदम I'm so excited, भन्न सक्दिनँ।
drink चिसा पानीमा प्रवेश भयो गाइस।
हामी अब चिसापानीतिर जाँदैछौँ र यो welcome to किताको भ्लग यो भन्नु बिर्सेछु। र धन्यवाद अहिलेसम्म सबैजनालाई, सब्सक्राइबर्स एन्ड भ्युवर्सहरूलाई यहाँ हेरिदिनु भएको र हामीलाई सपोर्ट गरिदिनु भएकोमा। र हामी भर्खरै कर्णालीको पुल कटेर आएका छौँ र हामी चिसापानीतिर जाँदैछौँ।
धेरै धेरै धन्यवाद।
फुड एन्ड लजिङ एन्ड मनोकामना यहाँ सब सुविधा छ हजुरहरूको लागि, आउनु होला।
अनि चिसा पानीको चिसो पानी खान कतिको एक्साइटेड छौ त?
व्यवस्थापन एक्साइटेड, हामी एकदम बहुत एक्साइटेड छौँ। त्यहाँनिर पिताजीले भन्नुभएको अनुसार चिसो पानीमा एकदम चिसो हुन्छ अरे, जाडोको कपडा चाहिन्छ भन्नुभएको थियो,
उहाँले भन्नुभएको हो, मलाई चाहिँ अस्मिताजीले भन्दा।
मलाई चाहिँ हाम्रो सिनियर दाइ दिदीहरूले भन्नुभएको थियो, त्यही भएर
तर जाडो हुँदैन कि भन्ने हिसाबले हामीले ल्याइएनौँ। सिक्का हेर्न जान लाग्छौँ।
बनाउँछ।
बगाडा होइन, त्यो बाहिरै गरेर चाहिँ आएको त्यो के अरे त्यो
ब
बाह्र बबाई इरिगेसन प्रोजेक्ट हेरेर आयौँ र हामी सिक्का प्रोजेक्ट हेर्न जाँदैछौँ। अनि हामीलाई यहाँ गेस्ट हाउसमा रोकिएको छ, हामी अब यहाँ बस्नेछौँ।
हँसाइ
अहिलेसम्मको लागि धन्यवाद, बाई।
हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
बाई। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
यो गोप्रोले हामीलाई धोका दिनुभयो। सो माया गर्नुहोला च्यानलमा।
हार्दिक अनुरोध छ। पुल अहिले चाहिँ हामी चिसा पानीमा रोकेका छौँ गाइज। हाम्रो बस यहाँ, हाम्रो साथीहरू यता फोटो खिच्दै। यस्तो खालको बेडमा सुत्ने हामी, यो के खालको बेड हो यो? हामी चाहिँ यहाँ बस्यौँ आज।